दर्शकवृन्द, आज दोस्रो सोमबार पिण्डेश्वरी बाबा धाम, पिण्डेश्वरी यो मन्दिर हो। यति धेरै छन् अब भक्तालुहरू, कहाँ कहाँबाट टाढा टाढाबाट आउनुभएको छ यहाँनिर जल चढाउनलाई। र यो चाहिँ आइतबार राति साँझदेखिको यत्तिकै भिड थियो र योभन्दा अगाडिको हप्ता पनि त्यतिकै थियो भने यो हप्ता झन् धेरै। हामीले यहाँलाई यहाँको दृश्यहरू देखाउनेछौँ। यसरी यति लाइन छ, यो लाइन निकै ठुलो लाइन छ। यो चाहिँ मान्छे रातारात रातभरि यो चाहिँ सप्तकोशीबाट जल लिएर यहाँ चढाउने रहेको छ। तर सबैको यसरी हातमा जल देख्न सक्नुहुन्छ। यसरी लाइनमा चाहिँ यति ठुलो भिड छ। र यस पछाडि हामी यहाँको व्यवस्थापक, त्यसै गरी यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला। यसरी टाढा टाढाबाट आएका छन् भक्तालुहरू र यसरी लाइन छ र सशस्त्र प्रहरीहरू पनि त्यत्तिकै खटिरहनु भएको छ। यस्तै यसरी छ, यस्तो देख्न सक्नुहुन्छ। यसरी व्यवस्थित गरेको तार हो, यहाँको व्यवसाय छैन। यसरी लाइन लाइनमा। कहाँबाट आउनुभयो दिदीहरू? सलकपुरबाट आउनुभयो। जल अहिले कति बेर घन्टा पुग्नुभयो यो लाइनमा? हजुर, ए पुगिन्छ होला होइन। मान्छे राति सोमबार आइतबारको रातिदेखिको थियो होइन, यसरी आउनुभएको छ। कहाँबाट आउनुभयो दाइ? झापादेखि आउनुभयो। अनि लाइनमा बस्नुभएको कति बेला भयो? ए भनेपछि छिटै पाला आज ढिलै आउनुभएको छ। यहाँ त आइतबार राति दिनकै मान्छे बसेको थियो नि त यसरी लाइनमा होइन। यसरी जल लिएरै बस्नु भएको छ। कहाँ जल कोसीबाटै ल्याउनु भयो दिदी?
कोसीबाट ल्याएका यता चतराबाट।
चतरा बरा क्षेत्रबाट?
बाह्र क्षेत्रबाट जल लिएर झन्डै 1-1.5 घन्टा यता आएर अनि
ए अगाडि निकै अगाडि बस्नुभयो क्या?
आधी घन्टा भयो होला लाइन बसेको।
ए के छ यो तपाईँहरू उहाँ कोसीदेखिको आउनुहुन्छ, खास यहाँले बुझ्नुभएको चाहिँ के छ? यहाँ जल चढाउँदा के हुन्छ, के बुझ्नु भएको छ?
होइन, अब भोले बाबा भनेको देवका देव महादेव है, झन् यो सोमबारमा झन् विशेष, त्यही भएर हामी अब विश्वासले आएका भोले बाबा।
हजुर, अर्को पहिलो हप्तामा आउनुभयो कि यो हप्तामा त?
पहिलो हप्तामा उतै झापैतिर चढायौँ।
ए उता पनि छ महादेवको भनेपछि,
महादेव सबतिर हुनुहुन्छ नि, अझ बढी यहाँ पिण्डेश्वरीमा।
तर पिण्डेश्वरी चाहिँ अलिक पूर्वको भनेर होइन। हजुर ठिक छ। यसरी आउनुभएको छ होइन। आफ्ना हातमा, सबैको हातमा जल छ। बहिनीहरू पनि जल लिएर आउनुभयो। कहाँबाट आउनुभयो जल? राजगढ। अनि यो जल चाहिँ कहाँ? कोसी, सप्तकोशीको?
सप्तकोशीमा नयरी झापाको राजगढबाट आएका हामी।
ए झापाको राजगढ। अनि त्यहाँबाट आएर उहाँ कोसी गएर अनि कोसीबाट जल लिएर आउनुभएको?
हामीलाई त अलिक सहुलियत दिनुपर्ने नि, अगाडि गएर टाढाको मान्छे।
4 बजे उहाँबाट? ए र अब पुग्नुहुन्छ, पुगिहाल्नुभयो मन्दिरको छेउछाउ पुगिहाल्नुभयो, गेट छेउछाउ। पिण्डेश्वरी धाममा आएर यसरी जल चढाउँदा के हुन्छ अथवा यो सोमबारको व्रत के बुझ्नु भएको छ
यहाँ आएर जल चढाउँदा चाहिँ मनोकामना पुरा हुन्छ भन्ने।
भन्ने यहाँहरूले अब किंवदन्ती सुन्नु भएको छ? हजुर, र विश्वास छ र त आउनुभयो होइन। यसरी दिदीहरू आउनुभएको छ। यसरी चाहिँ यो धाममा छ र यो पिण्डेश्वरी मन्दिर यस्तो रहेको छ। यहाँभित्र छ यस्तो छ र यसरी लाइन छ। यो लाइन अब भित्र जल चढाउन जाँदैछ। यस पछाडि हामी यहाँको स्थानीय जनप्रतिनिधिको पनि भनाइ लिनेछ। हजुर, सेवा हजुर। अनि यता पुरै सरसफाइमा अब म पनि अलिकति यसो रिपोर्ट बनाउँ भनेर आएको। अब यहाँ त जस्तो लाग्यो त्यस्तै यहाँ। दर्शकवृन्द, यो पिण्डेश्वरी धाम मन्दिरमा चाहिँ दर्शालु भक्तालु धार्मिक पर्यटक मात्र होइन, सरसफाइ गर्ने, यहाँ सहयोग गर्ने, निःशुल्क पानी, त्यसै गरी निःशुल्क सर्बतहरू, सेवा सुविधा, खाना खुवाउनेहरू पनि मान्छेहरू थुप्रै सङ्घ संस्थाहरू आउनुभएको छ। यहाँ फ्रेममा देखिरहनु भएको छ। एउटा टिम हुनुहुन्छ, उहाँहरू एउटा ब्युटी प्रेजेन्ट टिम हुनुहुन्छ। उहाँहरूले चाहिँ यो पानी वितरण गरेर फोहोर मैला टिपेर आउनुभएको छ। पक्कै पनि यो दृश्यमा हेर्दा देखिसक्नु भएको छ। यहाँको शुभ नाम भन्नु त म्याम?
नमस्ते, मेरो नाम चाहिँ कुनी लिम्बू हो।
हजुर
म चाहिँ यो एलएमसी प्राइमेट लिमिटेडको कोरियोग्राफर हो।
हजुर, अहिले तपाईँहरू यो पिण्डेश्वरी धाममा पुरै सरसफाइमा जुटिरहनु भएको छ होइन, यो चाहिँ के छ? तपाईँहरूले जस्तै कार्यक्रमै होला कि यो बनाउनु भएको हो कि अथवा के छ, के के गर्नुभयो, के हो यो बताइदिनु न।
यो चाहिँ हामीले अब एउटा ब्युटी पेजेन्टमा चाहिँ बाहिर रूप मात्रै नभएर हामीले एउटा समाज सेवा पनि गर्नुपर्छ भन्ने जस्तो लाग्छ। हामीले चाहिँ यो 24 जनाको हाम्रो म्यामहरू 24 कन्टेस्टेन्टहरू चाहिँ 24 जना रहेको छ।
हजुर,
हामीले चाहिँ यहाँनिर पानी वितरण गऱ्यौँ जस्तै, अनि मन्दिरको बाहिर भित्र सरसफाइ पनि गऱ्यौँ, अनि त्यही हो।
तपाईँहरू पिण्डेश्वरी धाम मन्दिरमा यो आसपासमा बिहानैदेखि खट्नु भएको छ।
हजुर, 6 बजीदेखि आएको, हामी 12 बजीसम्म बस्छौँ।
हजुर, यसरी यता पनि हुनुहुन्छ, यहाँहरू पनि बताइदिनु न। हजुर, यहाँको शुभ नाम?
हजुर, म चाहिँ यो LNC model LNC private limited Mrs Dharan icon 2024को season 1को चाहिँ कन्टेस्टेन्ट हो।
हजुर
म यो पन्चु बान्तावाडै है। हजुर, आज चाहिँ यो हामी समाजसेवाको कार्यमा चाहिँ यो मन्दिर पिण्डेश्वरी आसपास सबै वरिपरि सरसफाइ कार्यक्रममै जुटिरहेको छौँ सर।
हजुर हजुर, यहाँको शुभ नाम?
म चाहिँ एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडको मिसेस धरान आइकनको कन्टेस्टेन्ट।
हजुर, यो जुन प्रोग्राममा चाहिँ तपाईँहरूको सबै पर्ने रहेछ नि, सरसफाइदेखि लिएर बोल्नेदेखि लिएर कसरी होइन, अब जस्तै यहाँ कोरियोग्राफर हुनुहुन्छ होइन, सबै पर्ने रहेछ। प्याकेजमा के के रहेछ? उहाँ हाम्रो कोरियोग्राफर म्यामलाई सोध्नु पर्यो, के के परेको छ यहाँ प्याकेजमा चाहिँ?
प्याकेजमा चाहिँ हाम्रो आज जस्तै अस्ति हाम्रो एन्टी ड्रग्सको प्रोग्राम भएको थियो, आज तपाईँको यो सरसफाइ, पानी वितरण, सलाद वितरण, त्यस्तै मन्दिरको बाहिर भित्र सरसफाइ, अनि अब हाम्रो फेरि कमिङ स्याटरडे पनि श्रमदान रहेको छ।
हजुर, सरसफाइ। हजुर हजुर,
अनि त्यस्तै गरी अब विभिन्न ठाउँमा चाहिँ हाम्रो प्रोग्रामहरू राखेका छौँ। त्यही हो।
अरू अन्य जस्तै यो प्रोग्राममा जस्तै यहाँहरूले जुन प्रोग्राममा सहभागिता भइरहनु भएको छ, यसमा के छ? यो सरसफाइदेखि लिएर अरू अरू के डान्सहरू अथवा बोल्नेहरू यस्तो पनि होला नि त होइन?
हाम्रो यो अब ट्यालेन्ट राउन्ड छ यो शुक्रबार, तपाईँको ट्यालेन्ट राउन्ड पनि छ, अनि हाम्रो भदौ 8 गते चाहिँ फिनाले छ।
हजुर हजुर,
त्यहाँ चाहिँ अब त्यही हुन्छ हाम्रो, अब कन्टेस्टेन्टहरूले गर्नुहुन्छ, भोटिङ सिस्टम पनि छ, त्यहीँबाट हाम्रो सब टाइटल लगायत सम्पूर्ण
अनि त्यहाँबाट विजेता हुने।
विजेता हुने चाहिँ। हजुर
हजुर, यसरी हुनुहुन्छ यहाँहरू धेरैजना हुनुहुन्छ, 24 जना हुनुहुन्छ है तपाईँहरू?
हजुर, 24 जना, आधी चाहिँ उता हुनुहुन्छ, पछाडि हुनुहुन्छ, भित्र गर्दै हुनुहुन्छ, कोही बाहिर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँहरू यसरी सरसफाइ गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ खाना खुवाउनु सहयोग, यो चाहिँ सहयोगकै लागि तपाईँहरू होइन, अब सरसफाइ अनि सहयोग, पानीहरू वितरण भन्नुभयो होइन, सर्बतहरू यहाँ यसो गर्दाखेरि भन्ने अब आउने भक्तलुहरू धार्मिक पर्यटकहरूलाई अब असहज नहोस्, सहज होस् होइन, पानी खान पाओस् अलिकति होइन। अब राति दिनको बसेको हुन्छ नि त, यो त आइतबार साँझ दिनकै हामीले देखेको थियौँ, यहाँ भक्तलुहरू लाइनमा बस्नुभएको थियो। अब अहिले चाहिँ सोमबारको दिउँसो पनि हुन लागिसक्यो होइन। हुन्छ, हस्, धन्यवाद धन्यवाद। दर्शकबिन, पिण्डेश्वरी धाममा पर्यटकहरूलाई टाढा टाढा आउने जुन धार्मिक पर्यटकहरू भक्तालुहरूलाई सहजका लागि विभिन्न सङ्घ संस्थाले पानी, त्यसै गरी सर्बत, खाजा, नास्ताको व्यवस्थापन गर्नुभएको छ भने किराँत देवान समाजले पनि पानीको व्यवस्थापन गर्नुभएको छ। हामीसँग फ्रेममा हुनुहुन्छ हाम्रा गणेश कुमार देवान सर हुनुहुन्छ। सर, पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि नमस्कार। हामी विशेष गरेर चाहिँ किराँत देवान समाजले जहिले पनि यस्तो कामहरू गरिरहेका छौँ। विशेष गरेर हामीले चाहिँ जति पनि भक्तजनहरू आउँछन्, भक्तजनहरूलाई आउँदाखेरि हामीले पानीहरू, काँक्राहरू, अन्य फ्रुटहरू दिने हामीले पहिल्यैदेखि गर्दै आएको हौँ र यो सालमा पनि हामीले कन्टिन्यू गर्दै आएका छौँ।
भनेपछि गत सालमा पनि यो चाहिँ जुन भक्तालुहरू बोलबममा आउने भक्तालु पर्यटकहरू श्रद्धालु भक्तालुहरूलाई यहाँले निःशुल्क पानी, फलफुल, खाजा, नास्ताको व्यवस्थापन गर्दै आउनुभएको थियो। यहाँहरूको संस्था किराँत देवान संस्था होइन सर?
किराँत देवान समाजले गएको सालमा पनि यसरी नै गरिरहेको छ र अन्य विभिन्न ठाउँमा पनि किराँत देवान समाजले यस्तो किसिमको कार्यक्रमहरू चाहिँ गरिरहेको छ। किनकि किराँत देवान समाजको पुर्खाहरूदेखि नै गर्दै ल्याएको र विभिन्न मठ मन्दिरहरू हरेक ठाउँहरूमा छ। त्यसमा चाहिँ हाम्रो पुर्खाहरूले पहिलेदेखि एउटा यो सर्बत पानीहरू पनि दिँदै गएको हुनाले हामीले पनि त्यो कामलाई छोड्नु हुँदैन भनेर जहाँ जहाँ कार्यक्रमहरू यस्तो हुन्छ भने त्यसमा चाहिँ भाग लिने हाम्रो जहिले पनि हामी भाग लिइरहेका छौँ।
यो प्रत्येक सोमबार गर्नुहुन्छ सर?
यो प्रत्येक सोमबार हो।
जस्तै आजको यो दोस्रो सोमबार भयो, कति कार्टुन कति सय बोतल जस्तै यहाँहरूले वितरण गर्नुभयो होला अन्दाजी?
हजुर, यो अहिले हामीले 20 कार्टुन चाहिँ वितरण गरिसकेका छौँ
भनेपछि आज मात्रै 20 कार्टुन भनेपछि कति बेरसम्म रहनुहुन्छ यहाँहरू?
आज मात्रै। अब हाम्रो यो सकिसक्यो, त्यस कारणले अब यो सकिएपछि त हामी यहाँ बस्नु पनि उचित भएन।
हजुर हजुर, आज 20 कार्टुन वितरण गरिसक्नु भएछ।
हजुर, गरिसक्यो।
हजुर, यहाँहरू सबै त्यही समाजबाट है?
काँक्रा चाहिँ जम्मा 50 केजी।
ए, काँक्रा पनि 50 केजी भनेपछि यहाँको यो तपाईँहरूको यो ब्यानर होला होइन सर, यो माथिको?
हजुर,
यहाँ रहेछ, नेपालमा सहभागी भक्तजनहरूलाई पानी तथा फलफुल वितरण कार्यक्रम भन्नुभएको रहेछ। मिति 2081 साल साउन आज 13 गते होइन सर? ए 14 गते सोमबार भन्नुभएको रहेछ। आयोजक चाहिँ किराँत देवान समाज केन्द्रीय समिति धरान 12 भनेर भन्नुभएको रहेछ। त्यसै गरी चाहिँ धरान।
अनि यहाँ सबै यहाँ हाम्रो नातिनीहरू, हाम्रो भतिजोहरू सबै हाम्रो परिवार आएछन् र अहिले केही चाहिँ म उता मन्दिरमा पनि गइरहेछन्।
हजुर हजुर
हामी यो पालो पालो गर्दै त्यसरी चाहिँ यो कार्यक्रम चाहिँ त्यसरी सञ्चालन गरिन्छ।
हजुर सर, यो चाहिँ निःशुल्क यहाँ सेवाकै लागि। हजुर, सेवाकै लागि।
सेवाकै लागि आयो।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद सर। लो बोलबम अध्यक्ष बोलबम, यो चाहिँ के हो? निःशुल्क जलपान, निःशुल्क सेवा। ए लो, यो गाडी पो यहाँ अट्नु सकेन त, यो गाडी ए भाइ
खोइ त मोबाइल खोइ,
खोइ कमान। ल ठिक छ, बोलबम छ, बोलबम आज दोस्रो दिन।
ल छिटो गरौँ न, सेवकलाई अप्ठ्यारो भयो।
ल बोलबमको विषयमा बोल्नु पर्यो अध्यक्ष अलिकति।
हजुर
समाज धरान सुनसरीका अध्यक्ष महेन्द्र दत्त कायस्थ यहाँ बोलबम कार्यक्रममा यो सेवा समाजले प्रत्येक वर्ष निशुल्क रूपमा यो सर्बत, चिया, बिस्कुट, पानी, कुनै दिन हलुवा, कुनै दिन खिर, कुनै दिन पुरी, यी श्रद्धालु भक्तजनहरू जो स्थानीय वा बाहिरबाट आएका हुन्छन् उनीहरूको सेवा गर्नका लागि हामीले विगत वर्षदेखि नै निरन्तर यसलाई प्रत्येक साउन महिनाको प्रत्येक सोमबारमा यो बिहान 6 बजेदेखि के अरे श्रद्धालु भक्तजनहरू हुन्जेलसम्म यो कार्यक्रम चलाइरहेका छौँ र यसलाई भविष्यमा पनि निरन्तरता भइरहन्छ भन्ने हामी प्रतिबद्ध छौँ। यति कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
बोलबम ल हाम्रो अध्यक्षको अलिकति बोल्नु तपाईँको विषयमा।
ए हो,
जस्तै बोलबम आज दोस्रो हप्ता, यो दोस्रो सोमबार के छ आज?
हजुर।
अस्तिकोमा आगन्तुक यो पर्यटकहरू भक्तालुहरू कति आए होइन, गत सालको र यो सालमा के फरक छ यो बताइदिनु न।
अहिले वास्तवमा साँच्चै नै श्रद्धालु भक्तजनहरू आन्तरिक मात्र होइन, बाहिर श्रद्धालु भक्तजनहरू छिमेकी राष्ट्र चाहिँ भारत, त्यसो बङ्गलादेशबाट, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट उल्लेखनीय अति नै धेरै नै भक्तजनहरूको घुइँचो लागेको छ। अघिल्लो हप्ता पनि उल्लेखनीय चाहिँ भक्तजनहरूको सहभागी भएको थियो भने यो सोमबार चाहिँ हिजो तपाईँलाई लगभग 8:30 बजीदेखि श्रद्धालु भक्तजनहरूको चरणबद्ध अथवा लाइन लागेर दर्शन गर्नको लागि कौतूहल भएको हुनाले हामीले यहाँ मन्दिरको गेट चाहिँ 12:30 बजे 12 बजेर 5 मिनट जाँदा मन्दिरको मूल गेट खोलेर दर्शन गराएका थियौँ। त्यतिखेर हामी लगभग म 2 बजीसम्म बसेको थिएँ यहाँ। अति नै वास्तवमा श्रद्धालु भक्तजनहरूको चाहिँ उल्लेखनीय सहभागी भएको छ। अब यो विशेष गरेर तपाईँलाई अहिले यसको व्यवस्थापनको कुरा गर्नुहुन्छ भने हामीले 1-1.5 महिना अगाडिदेखि नै तपाईँलाई इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यस पछाडि सशस्त्र प्रहरी बेस क्याम्प, त्यस पछाडि तपाईँलाई विभिन्न सङ्घ संस्थाहरू, स्वयंसेवक परिचालन कसरी गर्ने, यहाँको भक्तजनलाई सहज ढङ्गबाट कसरी दर्शन गराउने भन्ने कुरोमा छलफल गरेर विचार विमर्श गरेर चाहिँ हामीले एउटा विशेष किसिमको कार्यविधि बनाएका थियौँ। विशेष किसिमको रणनीति बनाएर चाहिँ अहिले हामीले दर्शन गराइरहेका छौँ। जस्तो अहिले तपाईँले लाइनको विषयमा पनि हेर्न सक्नुहुन्छ। पहिलेको र अहिलेको लाइन चाहिँ हामीले जसरी 108 शिवलिङ्गको परिक्रमा गरिन्छ त्यही अनुसारले चाहिँ हामीले लाइनको व्यवस्थापन गरिदिएको छ। अब भक्तजनहरूलाई चाहिँ गर्मी नहोस् भनेर तपाईँलाई हामीले पङ्खाको व्यवस्थापन गरिदिएको छ, कुलरको व्यवस्थापन गरिदिएको छ। विभिन्न सङ्घ संस्था मात्र नभएर आधारभूत स्वास्थ्य केन्द्रबाट चाहिँ तपाईँलाई औषधि उपचारको व्यवस्थापन गरिरहेको छ। विभिन्न किसिमका सङ्घ संस्थाहरूले खानपिनको लिएर पानीदेखि लिएर हलुवाहरू, पुडीहरू, पेडीहरू श्रद्धालु भक्तजनहरू चाहिँ यहाँबाट भोकै नजाउन् भनेर ती कुराहरूको व्यवस्थापन गरिरहेको छ। अहिले विशेष गरेर तपाईँलाई आज अलिकति ट्राफिक व्यवस्थापनमा थोरै मात्रामा चाहिँ यो क्याम्पससँग हाम्रो सहकार्य भएको थियो। ढोका तल्लो गेटको ढोका नखोल्दै अलिकति थोरै व्यवस्थापन गर्न कठिनाइ भयो, तर अहिले त्यो पनि व्यवस्थापन भइसकेको हुनाले यिनै कुराहरू छन् अहिले। र अर्को कुरो, पहिलेको जस्तो हामीले फुटपाथमा हतपत धेरै दोकानहरू जसरी राखेर बाटाभरि दोकान राख्ने गरेका थिए, त्यो दोकान पनि हामीले हटाएका छौँ। र पनि अटेर गर्ने मान्छेहरू हुन्छन् कतिपय कुराहरू। अब जनता हुने कि नागरिक हुने भन्ने कुरो हुन्छ। अब जनता मात्र भयो, अधिकार मात्र खोज्यो भने जतिसुकै तपाईँ स्थानीय सरकार होस्, सङ्घ संस्था लागोस्, त्यसलाई सफल बनाउन सकिँदैन। तर नागरिक दायित्व वहन गर्यो भने पक्कै पनि यस्ता कार्यक्रमहरू हुन्छ। अब अर्को कुरो तपाईँलाई म के जोड्छु भने शिवजी भनेको महादेव भनेको देवका देव महादेव अथवा आशुतोष भगवान, उहाँ छिटो रिसाउने र छिटो खुसी हुने भगवान। तीमाथि पनि अहिले साउनमा चाहिँ विशेष शिवजीको महिना भएको हुनाले नजिकको सप्तकोशीबाट चाहिँ जल ल्याएर शिवजीलाई जल मात्र चढाउँदा पनि छिटो खुसी हुने भगवान भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो साउन महिनामा मात्र नभएर बाह्रै महिना शिवजीलाई चाहिँ जल चढाउँदा खुसी हुनुहुन्छ भन्ने म विश्वास राख्न चाहन्छु र उहाँलाई जल चढाएर पुण्य कमाउनको लागि पनि आग्रह गर्न चाहन्छु। अहिले धरान उपमहानगरपालिका 14 नम्बर वार्ड, जसलाई विजयपुर भनिन्छ, यो पौराणिक कालदेखि नै अति नै महत्त्वपूर्ण स्थान हो। यो क्षेत्र तपाईँलाई यहाँका मुख्य मन्दिर चारवटा मन्दिरहरू रहेका छन्। लगायत 21-22वटा मन्दिर चाहिँ जसको इतिहास पनि अहिलेसम्म हामीले त्यसको खोजी गर्न सकिएको छैन। जसमध्ये पिण्डेश्वर मन्दिर अब यो एउटा धार्मिक, ऐतिहासिक, पुरातात्विक र पर्यटकीय क्षेत्र, त्यसमाथि पनि तपाईँलाई यो पिण्डेश्वर मन्दिर भनेको तपाईँलाई पौराणिक कथाहरूसँग जोड्ने गरिएको छ। किनभने त्यतिखेर चाहिँ शिव भगवान र राक्षसहरूको बिच चाहिँ जुन एउटा समुद्र मन्थन गर्दाखेरि निक्लिएको, मैले सर्टकटमा अथवा छोटकरीमा बताउँदैछु, निक्लिएको जुन तपाईँलाई त्यो जस्तो छाली हुन्छ छोक्रा अथवा भनौँ न, त्यसको चाहिँ एउटा पिण्ड जस्तो बनाएर राखिएको ठाउँ भन्ने चाहिँ उल्लेख पाइएको छ धर्मग्रन्थ अथवा हाम्रो धार्मिक शास्त्र अनुसार त्यो उल्लेख भएको हुनाले यो अहिले विशेष गरेर साउनमा चाहिँ तपाईँलाई यहाँ अत्यधिक मात्रामा भक्तजनहरूको, यहाँ मात्र होइन हरेक शिवालयमा घुइँचो लाग्छ साउनमा। यो वास्तवमा शिवजीको विशेष महिना भएको हुनाले सम्पूर्ण श्रद्धालु भक्तजनहरू चाहिँ वास्तवमा दर्शन गर्न आउनुहुन्छ। र अहिले यस्ता तपाईँले जुन व्यवस्थापनको कुराहरू गर्नुभयो, वडा कार्यालयको तर्फबाट सकेसम्म भरपूर्ण हामीले चाहिँ यहाँ सहयोग गरेको छ। त्यसमाथि पनि यो हाम्रो पिण्डेश्वर बाबाधाम समिति छ, जसले चाहिँ वास्तवमा साँच्चै भन्नुपर्दाखेरि आजसम्म यो 39 सालमा चाहिँ तपाईँलाई यो बोलबम सुरु भएको, नजिकको सप्तकोशीबाट चाहिँ जल चढाउने सुरु भएको। अब त्यतिखेर चाहिँ हामीले जल लिएर आउँदाखेरि मै पनि कतिचोटि गएको छु, त्यहाँबाट हिँडेर लिएर आउने चलन थियो। अहिले चाहिँ अलिकति यसलाई चाहिँ थोरै सुविधा भएको हुनाले, अब किन हामी चाहिँ वास्तव अहिले प्रविधि मैत्री पनि छ, यो विश्वै प्रविधि मैत्री भएको हुनाले अहिले चाहिँ प्रायः जसो मान्छेहरू जल बोकेर आउनुभन्दा पनि गाडीहरूमा लिएर आउनुहुन्छ होइन। र त्यसले गर्दाखेरि अब यो तपाईँलाई राति हामीले 12 बजेदेखि नै दर्शन गर्नको लागि ढोका पहिले चाहिँ तपाईँलाई बिहान खुल्ला, बिहानको नित्य पूजा पछाडि मात्र खुल्ला हुन्थ्यो भने अहिले हामीले राति 12 बजेदेखि चाहिँ मूल ढोकाहरू खोलिदिएर दर्शन गर्ने वातावरण व्यवस्थापन गरेको छौँ। यिनै कुराहरू छन् डिबी सर अहिलेसम्म।
अनि यो त धरान 14 भनेको धरानको 20 वार्डमध्ये धरानको शिर भन्दै आउनुभएको छ यहाँले।
ए होइन, यो चाहिँ धरान होइन, सुन्नु न, अब यस्तो सबैले सहयोग गर्छ, तपाईँले पनि सहयोग गर्नुहुन्छ।
नगरले कति सहयोग गर्यो त यो कार्यक्रम? यत्रो ठुलो कार्यक्रम छ।
अहिले तपाईँले सूचना सम्प्रेषण गरिदिन्छ, तपाईँले सहयोग गरेको छ, सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिरहेका छन्।
हजुर
तपाईँले विभिन्न सङ्घ संस्थाहरू लागेका छन् होइन, त्यो विभिन्न किसिमका मान्छे, सामाजिक मान्छेहरू लागेका छन्, विभिन्न मान्छे।
हजुर
अहिले तपाईँलाई कतिपय यहाँ मान्छेहरूले सङ्घ संस्थाले चाहिँ म श्रद्धालु भक्तजनलाई चाहिँ खाना खुवाउँछु भन्दाखेरि ठाउँ पाइराखेका छैनन्, त्यस्तो खालको अवस्था भइराखेको छ अहिले।
हजुर,
अब स्थानीय सरकारको हैसियतले वडाले गरे पनि नगरले गरे पनि कुरो त एउटै हो। अब वडाले त अहोरात्र खटेर लागिराखेकै छ, यहाँ तपाईँले देखिराख्नु भएको छ।
तर नगरले गरेको छ। हजुर
म पनि 2 वर्षमा बसेर यहाँ सुरुको जुन लाइनलाई चाहिँ हामीले व्यवस्थापन गर्न अलिक कठिनाइ हुन्छ, किनभने सबै मान्छे एकै ठाउँमा जम्मा भएको हुन्छ होइन।
हजुर,
त्यो लाइन व्यवस्थापन गर्न एकदम चर्को पर्छ।
त्यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर म यहाँबाट 2 बजीतिर घर गएर अलिकति रेस्ट गरिसकेपछि फेरि ट्राफिक व्यवस्थापनमा चाहिँ कठिनाइ आयो भन्ने कुराहरू पनि आयो। र अर्को कुरो यहाँ के छ भने म सम्पूर्ण श्रद्धालु भक्तजनहरू जो आस्थालाई लिएर आउनुहुन्छ, वास्तवमा साँच्चै भन्दाखेरि पिण्डेश्वर बाबामा अथवा पिण्डेश्वर धाममा आएर यहाँको शिवालयमा चाहिँ जल अर्पण गरेमा मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि छ र पुरा भएको पनि छ। मैले एउटा कुरो के छ भने राति मलाई 1:30-2 बजीतिर फोन आयो चाहिँ यहाँ मान्छे लुटपाट भयो भनेर।
हजुर
तर कस्तो खालको ठाउँमा लुटपाट भयो भने जहाँ चाहिँ वास्तवमा साँच्चै भन्दा मान्छे जानु हुँदैन राति हुँदै, त्यो जस्तो बाहिरबाट आउने मान्छेलाई कुन क्षेत्र कस्तो छ, कुन क्षेत्रमा कस्तो अवस्था छ भन्ने थाहा हुँदैन। तर केही अब केटाहरू फटा केटाहरू कहाँबाट आएर लुटपाट गर्यो भनेर भने अब म भक्तजन श्रद्धालु भक्तजनहरू साँच्चै दर्शन गर्न आएको मान्छेलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने दर्शन गर्ने हो भने यही परिसरभित्र बस्नुहोस् होइन।
हजुर,
अब जस्तो टाढा न पञ्चगणे जङ्गलतिर पञ्चगणे त्यत्तिकै मान्छेहरू गइराखेको हुन्छ होइन।
टाढा नजानु। हजुर
यतापट्टि तपाईँलाई यो अहिले दुई धारे साइडतिर रातभरि त्यत्तिकै हिँडिराखेको हुन्छन्।
हजुर,
त्यस्तो अलिकति असुरक्षित ठाउँ दिउँसोको लागि त ठिक छ, राति चाहिँ असुरक्षित ठाउँतिर नजानको लागि पनि म आग्रह गर्न चाहन्छु।
भनेपछि भक्तलु श्रद्धालु जुन जुन टाढाबाट आउने भक्तलुहरू हुन्छ, धार्मिक पर्यटकहरू हुन्छ, उहाँहरूलाई त्यो थाहा नभएको ठाउँमा धरानको आसपासतिर नगइदिएर यो पिण्डेश्वरी आसपासमै हजुर राति बस्दै हुन्थ्यो।
राति चाहिँ किनभने राति चाहिँ अब को मान्छे सबै सेक्युरिटी जस्तो हामी सबै शान्ति सुरक्षा दिन सकिँदैन, हामीसँग मेन पावर पनि पर्छ होइन।
हजुर, आइतबारको बेलुका साँझदेखिको यहाँ त भिडभाड हुन्छ।
जस्तो इलाका प्रहरी कार्यालय तपाईँ त्यत्तिकै अहोरात्र खटेको छ, हाम्रो अस्थायी प्रहरी चौकीका इन्चार्जहरू रातभरि खटेका खटेका छन् बिचराहरू होइन, सशस्त्र प्रहरी बल त्यत्तिकै खटेको छ होइन।
हजुर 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 हजुर
तर पनि अब कतिपय ठाउँमा त पुग्न सकिँदैन।
हजुर
अनि त्यो मैले के भने त्यसलाई सचेत मात्र गराएको हो होइन।
हजुर
अब दिउँसो त्यसलाई घुम्दा भयो, तर साँच्चै दर्शन गर्न आउने मान्छेले त यही प्राङ्गणभित्र बस्नु पऱ्यो नि त होइन, बस्नु पऱ्यो।
हजुर, पिण्डेश्वरी आसपास नै बस्नु पर्यो।
अनि बिहान मन्दिर गेट जसमा गेट खुल्छ दर्शन गर्ने अनि आफ्नो गन्तव्यतिर जाने हो।
हजुर हजुर
तर यहाँ चाहिँ के भइरहेछ भने अलिकति दर्शन गर्ने पनि अहिले दुई प्रकारको देखाएको छु मैले। एक प्रकारको साँच्चै नै दर्शन गर्नको लागि आउनुहुन्छ होइन भक्तजनहरू।
हजुर हजुर हजुर
अब एक प्रकारका अहिले टिनेजका केटाकेटीहरू चाहिँ युवाहरू चाहिँ अलिकति रमाइलो गरौँ घुमौँ न भनेको छ। भर्खर फेरि के छ भने एसई पनि सकिएको। दोस्रो कुरो तपाईँलाई अब मधेस तराईतिर चाहिँ खेतीपाती सकेर अलिकति समय खाली समय पनि भएको हुनाले त्यस्ता खालका अलिकति टिनेजका चाहिँ केटाकेटीहरू भनौँ न अलिकति अलिकति दर्शन गर्नुभन्दा पनि हावा ऊ गरौँ रमाइलो गरौँ भनेर आएको पनि देखाएको छ।
हजुर
हुन त अब पर्यटन प्रवर्धन गर्नको लागि सबैले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै छ होइन।
हजुर हजुर हजुर,
तर त्यो अलिकति बेलुकातिर चाहिँ आउने, अब यो सोमबार त सकिहाल्यो, अर्को सोमबारको लागि चाहिँ बेलुकातिर चाहिँ जथाभावी नगइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु र जथाभावी फोहोर पनि नगरिदिनु भन्छु।
अझै दुई सोमबार छ नि त।
किनभने अहिले हामीलाई धेरै कम्प्लेनहरू आयो तपाईँलाई, जस्तो यो धेरै ठाउँबाट यो डाँडा गाउँको साइडहरूतिर भयो, यो पिण्डेश्वर क्याम्पसको परिसरमा हामीले त्यो पार्किङको लागि व्यवस्थापन गरेको थियौँ, त्यतातिर भयो।
हजुर
अनि यो माथितिरबाट सबैतिरबाट चाहिँ यो तपाईँले अलिकति सुरक्षा यो सबै फोहोर बाटाभरि फोहोर बनाएको छ, यो फोहोर को व्यवस्था पनि गर्नुहोस् तपाईँहरूले भनेर त्यो जानकारीमा यो वास्तवमा सचेत पनि गराएको र त्यो फोहोरहरू पनि वास्तवमा जथाभावी, किनभने सार्वजनिक शौचालय विजयपुर चोकमा छ होइन।
हजुर हजुर हजुर
म विजयपुर चोकबाट तपाईँलाई दिसा पिसाब लाग्यो भने पनि त्यो सार्वजनिक शौचालयसम्म पुग्ने अनुरोध पनि गर्न चाहन्छु होइन। जथाभावी फोहोर बनाउँदा त्यसले आफूलाई हानि गर्छ होइन।
हजुर
यिनै कुराहरू छन्, अरू केही अरू खासै त्यस्तो खालको केही छैन। तर अब भक्तजनहरूको घुइँचो लागिराखेको छ, उल्लेखनीय स्वाभाविक छ होइन।
हजुर, हुन्छ, हस् हस् अध्यक्षज्यू, हस्, धन्यवाद धन्यवाद।
हस् हस् धन्यवाद, हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।
हस् जय।
धन्यवाद सर।